हैन। यहाँ चाहिँ अहिले यो शान्निकोट वज्रयोगिनी माता मन्दिरको प्राङ्गणमा वेदपाठ सतचण्डी पाठ गरिरहेको छु। यसमा चाहिँ यो मन्दिर चाहिँ परापूर्वकालदेखि चाहिँ अब मानिँदै आएको छ हैन। यो ठाउँलाई चाहिँ शान्निकोट भनिन्छ। ठाउँको नाम चाहिँ शान्निकोटमा भएको हुनाले बाहिरका मान्छे चाहिँ धेरै नामले शान्निकोटले प्रख्यात छ, तर यसको वास्तविक नाम चाहिँ वज्रयोगिनी माता हुन्, वज्रयोगिनी माता देवी हुन् हैन। वज्रयोगिनी देवी भएका हिसाबले धेरै मान्छे शान्निकोट शान्निकोट भन्छन्। शान्निकोट यो स्थानको ठाउँ हो, देवीको नाम चाहिँ वज्रयोगिनी माता देवी हो। अनि हामी चाहिँ यो परापूर्वकालदेखि यहाँ बलि बोका दिने, राँगा बोका दिने, अनि पञ्चबलि दिने, हाँस हैन, अनि यो पेठोहरू यस्तो कुराहरूको बलि दिने यहाँको प्रथा चलिरहेको छ। यहाँका मेन पुजारीहरू चाहिँ यताकै रेग्मीहरू हुन्छन् हैन। अनि यता सङ्कल्प हाल्ने, पाठ पढ्ने, यता चाहिँ अब भनौँ न त्यस्तो महामारी आएको रोग व्याधिहरूलाई पनि।